इलामको यो बजारभन्दा अलिकति तल चाहिँ म आज आएको छु। उहाँ चाहिँ होटल सञ्चालन गर्दै बङ्गुर पनि पाल्नु भएको छ। यहाँ निकै व्यवस्थित र राम्रो बङ्गुर पालन पनि रहेछ। यो बङ्गुरहरू तपाईँले यो भिडियो अन्तिमसम्म हेर्नुहोला। जीवन राई एग्रिकल्चर युट्युब च्यानलमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्दै देश विदेश रहनुभएका व्यक्तिहरूलाई म एउटा आग्रह गर्न चाहन्छु। हामीले ल्याउने भिडियोहरू चाहिँ निकै मेहनत गर्नुपर्छ। त्यो हामी यो डिजिटलमा भन्दा पनि बढी फिजिकलमा मेहनत गर्छौँ। टाढा टाढा पुगेर पनि हामी भिडियो बनाउने गर्दछौँ, जसले गर्दाखेरि तपाईँहरूको एक सब्सक्राइब चाहिँ हामीलाई हौसला प्रेरणाको लागि पनि त्यो चाहिन्छ। र यहाँहरूसँग एक सब्सक्राइबको अनुरोध गर्दै म अब आजको भिडियो बनाउँदैछु र यहाँहरू अन्तिमसम्म यो भिडियोलाई हेर्नुहुन म हार्दिक अनुरोध गर्छु। ल, यहाँ टन्नै छ बङ्गुरहरू। एउटा कोठामा यहाँ दुईवटा रहेछ कालो बङ्गुर। अनि त्यसपछि अब यतापट्टि यहाँनिर तिनवटा छ, तिनवटा छ, तिनवटा। अनि त्यसपछि यो कोठामा पनि तिनवटा रहेछ, तिनवटा छ। अनि त्यसपछि अब यहाँ रहेछ, यहाँ भर्खरको बच्चाहरू हालेको रहेछ होइन, भर्खरको बच्चाहरू। अनि त्यसपछि यता चाहिँ अलिक ठुलो भएको यो एउटा यस्तो छ। ल हेर्नुहोस् त कति, ल हेर्नुहोस् त बङ्गुरको त यहाँ त पुरै खानी नै रहेछ। यहाँ ठुलो छ कालो बङ्गुर है। अब यतापट्टि त्यस्तै छ, यतापट्टि छ होइन, यतापट्टि छ, यतापट्टि पनि छ। ल हेर्नुहोस् त बङ्गुर ल व्यावसायिक रूपमा होइन। यता तल पनि रहेछ है यो चाहिँ। ए यहाँ त बङ्गुर त खानी पो रहेछ त। यहाँ छ। ल आम्मामा बङ्गुर त बा कति चिल्लो चिल्लो, कति राम्रो राम्रो पो रहेछ त हौ। यहाँ छ। ल यो पनि बङ्गुरको चारो हुन्छ। अनि यहाँ ल हेर्नुहोस् त, ए बङ्गुर त कति हो कति। ल हेर्नुहोस् आम्मामामामा, ल बङ्गुरको खानीमा पुग्यो हो आज चाहिँ। ल ल हेर्नुहोस् त, ल कति राम्रो राम्रो रहेछ हौ, सलक सलक परेको बङ्गुर छ होइन, सलक सलक परेको छ। ल अब अर्को म अझै माथि बाँकी छ। यहाँ म तपाईँहरूलाई धेरैवटा बङ्गुरहरू देखाएँ। अब यहाँको साहुसँग पनि अब मैले कुरा गर्नु बाँकी छ। ल हेर्नुहोस्, यसरी व्यवस्थित। अब यो सस्तो लगानीमा, यो चाहिँ एकदम सस्तो लगानीमा यहाँ बाँस, टिन र तार, त्यसपछि आफैले चाहिँ काम गरेर यसरी चाहिँ काम गर्नुभएको छ। हो यो कुरा चाहिँ हो, यति बङ्गुर चाहिँ अब पालन गर्न सकियो भने यो विदेशको आम्दानी, दुईजना बसेर गर्ने आम्दानी चाहिँ नेपालमै मजाले लिन सकिन्छ। यहाँ लट पनि साह्रो मजाले मिलेको छ, लट पनि मिलेको छ। अब यता अर्को पनि छ, यहाँ पनि छ, टन्नै रहेछ यहाँ पनि। हेर्नुहोस् यहाँ पनि। ल कति राम्रो राम्रो हो आम्मामा पाठाहरू, साह्रो राम्रो राम्रो पाठा। यो पाठा चाहिँ कहाँ उसमा कहाँबाट ल्याउनुहुन्छ? साह्रो राम्रो राम्रो पाठाहरू हुन्छ हौ। हजुर,
त्यही ठुलो माउको बच्चाहरू तिनीहरू।
ए ठुलो माउको एकदम राम्रो लो यो।
यिनीहरू चारवटा चाहिँ एका तर्फबाट गाउँबाट ल्याएको छ।
हजुर एकदम राम्रो राम्रो। ल
राम्रो चाहिँ भन्नै नराम्रै भए पनि छ।
होइन राम्रो छ एकदम। ल ए यहाँ छ, हुन्छ।
राम्रो चाहिँ भन्ने स्टेपमा छ नि। तल्लो स्टेप।
तल्लो स्टेप पनि हेरेँ। ओहो यहाँ त ल बबाल रहेछ हौ, बबाल। ल ल हेर्नुहोस् है यहाँ। अनि आम्मामामामा ल ल कति हो कति यहाँ सुँगुर त। ल हेर्नु नै, ल 100वटा भन्दा बढी एकै ठाउँमा सुँगुर यहाँ होइन। आहा ल आज भने साह्रो गजब भयो। ल यता हुन्छ होइन। ल ल यहाँ तल यसो पकाएर खुवाउने ठाउँ यसरी रहेछ। पानी आउँदाखेरि दाउराहरू पुरै जम्मा गरेर राखेको रहेछ। यो चाहिँ बजारभन्दा अलिकति भित्रपट्टि एकदमै राम्रो हिसाबले, बजारभन्दा अलिकति भित्र, यसले बजारलाई पनि डिस्टर्ब नहुने त्यसरी राख्नुभएको छ। ए बहिनी, तपाईँले चाहिँ चारो दिन लाग्नुभयो?
हजुर, चारो यहाँ राजु चारो सर, चारो बिहान बेलुका नआइपुग्दैन।
ए ल, अनि कति समय, कति टाइम चाहिँ यो एक दिनमा कतिपटक दाना दिनुहुन्छ?
3 पटक, खासमा त 3 पटक दिनुपर्ने हो सर, तर हाम्रो 2 पटक मात्रै भइरहेछ।
3 पटक? 2 पटक, बिहान र बेलुका?
हजुर, बिहान बेलुका मात्रै भइरहेछ। यो टाइम नमिलेर, हाम्रो पनि फुर्सद नमिलेर बिहान बेलुका पनि कठिन छ सर आइपुग्नु यहाँ सुँगुरमा।
हजुर हजुर।
अलिकति के हुन्छ भने अब हिँड्ने बेलामा मान्छे आउँछ, कस्टमर आउँछ, त्यही भएर।
ए ए हो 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 हो, हजुर। माथि पसल पसल कि होटल छ?
हजुर, पसल यसो चिया खाजा पसल जस्तै हो, होटल भन्दा होटल पनि
ए होटल, होटल। ए
यसलाई यता सार्यो,
होइन, खाजा घर भन्दा खाजा घर पनि होइन, यसो अर्डर मात्रै बन्ने।
ए हजुर हजुर, ए अर्डरमा।
यसलाई यता सार्यो, खानु साह्रै बाटो लाग्छ, यता सार्यो।
ल, अब चाहिँ हाम्रो यहाँ त साउजीसँग म कुरा गर्न लागेको छु। ल, हाम्रो च्यानलमा यहाँलाई, हाम्रो साउजीलाई हार्दिक स्वागत गर्दछु।
धन्यवाद।
अनि पहिला हजुरको नाम मैले कतिपटक के अरे यहाँसम्म आउँछ, तलमा आउँदैन, नाम चाहिँ भनिदिनु न। हजुर हजुर
नमस्ते, म युवराज लिम्बू युङहाङ, इलाम इनपा 7 मेरो घर।
हजुर हजुर।
अहिले चाहिँ म व्यावसायिक होटल पोखरेली गर्दैछु र यो बङ्गुर पालन पनि हाम्रो थोरै कम कम गर्दैछौँ।
बङ्गुर पालन पनि सँगै। अनि यो दुईतिर मात्र होइन, तपाईँले त धेरैवटा कामहरू भ्याउनु भएको रहेछ। म यहाँ तपाईँलाई एक हप्तादेखि हेरिरहेको छु होइन।
पर जान्छ
तपाईँलाई पनि अहिले यो तपाईँको टाइम लिनलाई असाध्यै गाह्रो भयो, यो कसरी भ्याइराख्नु भएको छ भन्नु न हजुर।
होइन, अब अलिकति सङ्घ संस्थामा अलि बढी आबद्ध छु।
हजुर
मेरो लाइफ चाहिँ पर रिटायर लाइफदेखि आएर आएर एकदम बिजी, व्यस्तपन र सामाजिक काममै बितिरहेछ।
हजुर।
सामाजिक काम प्लस यता हाम्रो व्यवसायलाई पनि म अगाडि बढाउने प्रयास गर्छु, तर समय मेन्टेन गर्न अलिक सकेको छुइनँ।
समय चाहिँ तपाईँलाई धेरै गाह्रो भइरहेछ होइन?
अलिकति समय मेन्टेन गर्न सकेको छुइनँ र पनि ठिकै छ, यसो समय पुगेसम्म म मेन्टेन गर्ने प्रयास गर्छु।
हजुर हजुर, एकदमै होइन। अनि यो के छ बङ्गुर पालन, तपाईँले त यो एकदमै राम्रो नस्लाको सलक्क सलक्क परेको बङ्गुरहरू देखिन्छ। यो के छ, यो पशु विज्ञ केन्द्रको सल्लाह अनुसार गरिराख्नु भएको छ कि आफै आफ्नै पुरानो प्रविधि, पुरानो परम्परागत रूपको सिपलाई प्रयोग गरेर काम गर्नुभएको छ?
यसमा चाहिँ म पुरानो सिपलाई पनि प्रयोग गरेर हामीलाई बङ्गुरलाई चाहिँ अब सदा जस्तै गाउँमा पाले जस्तै हामी अर्ग्यानिक तरिकाले पनि पाल्दैछौँ।
हजुर।
र केही बङ्गुरहरू चाहिँ बिरामी भयो, के खानपिन मिलेन भने चाहिँ म चिकित्सासँग चाहिँ सल्लाह गरेर के भएको भनेर चाहिँ म उहाँसँग चाहिँ जिज्ञासा लिन्छु र उहाँसँग सल्लाह सुझाव दिन्छु।
हजुर, पशु प्राविधिकहरूसँग सल्लाह लिएर काम गर्नुहुन्छ होइन?
प्राविधिकहरूसँग। हजुर हजुर।
अनि यो पाठापाठीहरू चाहिँ कहाँबाट ल्याउनुहुन्छ? मलाई चाहिँ साह्रै राम्रो लाग्यो यो, किनभनेदेखि म धनकुटातिर धेरै भिडियो बनाउँदै हिँडेको, अनि यो यहाँ तपाईँले पाल्नुभएको यो पाठापाठी देखेर चाहिँ एकदम राम्रो लाग्यो।
यहाँ चाहिँ प्रायः म आफ्नो गाउँबाट लिएर आउँछु पाठाहरू र यति अलि बढी नै पाल्नु पऱ्यो भने यहाँ नजिकै हाम्रो एउटा फर्ममै उत्पादन छ।
हजुर हजुर हजुर
म अघि तपाईँलाई नै लिइसक्नुभयो होला भिडियोमा नै, त्यही माउको बच्चाहरू पनि छन् यहाँ लगभग।
हजुर हजुर। ए त्यहाँ तल भएको चाहिँ माउ हो?
हजुर, हामीसँग यहाँ 15-20 वटा छन् सुँगुरहरू।
हजुर हजुर
यिनीहरू चाहिँ गाउँबाटै आएको हुन्छ प्रायः जसो। गाउँबाट आएको र एकैचोटि एउटै माउको बच्चा चाहिँ एक लटमा पाल्दा राम्रो मैले मानेको छु अहिलेसम्म।
हजुर हजुर। अनि यो कतिको गाह्रो, साह्रो गाह्रो के छ यो बङ्गुर पाल्दाखेरिको समस्याहरू के छ, त्यो पनि भनिदिनुहोस् न।
यसमा समस्या हल्का समस्या त हुन्छ यसमा।
हजुर
अब कहिले बङ्गुरले चारो नखाला, कहिले बिरामी होला होइन, कहिले सरसफाइ नपुग्ला, कहिले चारो नपुग्ला, त्यसलाई हरेक कुरालाई मेन्टेन गर्नलाई अलिकति समस्या त आउँछ।
हजुर हजुर
तर समस्यालाई चाहिँ विशेष फोकस दिएर के भएको उनीहरूलाई, खान नपुगेको हो कि बिरामी भएको हो कि होइन, कि सरसफाइ पो नपुगेको हो कि भन्ने कुरा चाहिँ ध्यान दिनुपर्छ।
हजुर हजुर हजुर, त्यसमा ध्यान दिनुहुन्छ होइन?
त्यसमा ध्यान दिनुपर्छ अलि धेरै।
दानालाई कसरी व्यवस्थापन गर्नुभएको छ?
दानालाई चाहिँ अब कसरी व्यवस्थापन गरेँ भने मैले हाम्रो होटल दुईवटा छ, मेरो होटल, त्यो होटलको दाना प्लस मैले चाहिँ अर्को होटलमा पनि दुई चारवटा सङ्कलन गरेर अनि हामी दुई घरकै होटलसँग मिलेर चाहिँ हामी यो बङ्गुरलाई चाहिँ चाना अहिलेसम्म दानाहरू पुर्याइरहेको छौँ र अर्ग्यानिक मात्रै हामी दिन्छौँ।
हजुर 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 हजुर
यहाँ कुनै पनि अब हरेक त्यो केमिकल मिलाएर दिनुपर्छ, मिसाएर दिनुपर्छ भन्छन्, तर अहिलेसम्म हामीले दिएको छौँ। हामीलाई मिसाउने भनेको एउटा नुन मात्रै हो।
हजुर
नुन चाहिँ अब खाने टाइममा एक मुठी हालिदिन्छौँ र त्यसमा चारो त्यति मेन्टेन हुन्छ र हरियो परियो यसो मिसाएर खोजेर अनि पसलको के अरे होटलको चारो, यो तिनवटा मात्रै हो।
हजुर हजुर। ए
अरू के पनि अर्ग्यानिक खानु पाउँदैन, के अरे विषादीहरू खानु पाउँदैन, सबै अर्ग्यानिकै हुन्छ।
हजुर।
र हामी यसलाई 5 देखि 6 महिनासम्ममा हामी काट्छौँ।
ए, 5-6 महिनामा काटिने खालको हुन्छ,
6 महिनासम्म हामी काट्छौँ। त्यहाँदेखि बढी पाल्दा पनि हामीले पोस्दैन, लगभग 40-45देखि माथि 60-65सम्म हुन्छन्।
पोसाउँदैन।
बढ्ने पाठा चाहिँ 60-65 केजी हुन्छ।
हजुर
अब नबढ्ने पाठा त्यही 40-45 केजीकोसम्म हुन्छ 6 महिनाभित्रमा।
हजुर। मासु पनि साह्रो मिठो हुने रहेछ होइन। मैले यो तपाईँले पाल्नुभएको सुँगुरको मासु पनि खाइसकेँ, मिठो रहेछ।
हजुर।
अब एउटा कुरा भनिदिनुहोस् न, यो जो विदेशमै रहनुहुन्छ, धेरै वर्ष बस्नुहुन्छ, नेपाल आउनुहुन्छ, फेरि विदेशै जान खोज्नुहुन्छ, बल गर्नुहुन्छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
यसको विषयमा चाहिँ म पनि बाहिर देश जान भनेर धेरै प्लान राखेँ।
हजुर
मेरो अत्याधिक अलिअलि खर्चमा डुब्यो र मैले 20 वर्षसम्म मैले नोकरी गरिसकेन, विदेश जाने मेरो प्लान थियो।
हजुर हजुर
र त्यो प्लानले क्यान्सल गरेर नेपालमा पनि के गर्न सकिन्छ कि भन्ने कुरा मैले सोचेर मैले स्टार्टिङमा होटल सुरु गरेँ।
हजुर
अनि होटल सँगसँगै त्यो चारोहरू अब खेरो गरिरहेको देख्दाखेरि मैले बङ्गुर पालन पनि गर्नुपर्छ भन्ने मेरो सोच आयो।
हजुर
र अहिले बङ्गुर पालन र होटल गर्दाखेरि मलाई विदेशको महसुस छैन, नेपालकै मात्रै म जस्तै युवाहरूलाई नेपालमा चाहिँ यसरी गरौँ, हामी जस्तै अब रिटायरमेन्टहरू होइन, अब कति भराले हिँड्नुभन्दा पनि यसरी नै व्यवसाय गऱ्यो भने नेपालमा पनि हुनसक्छ है, परिवार पाल्न सकिन्छ, देश आफ्नो देशले चाहिँ के गर्न सकिन्छ, समाज सेवा पुर्याउन सकिन्छ।
हजुर
अब विदेश मात्रै होइन है, नेपालमा पनि हामीले गर्न क्षमता छ भने हाम्रो नेपाल पनि विदेश स्वच्छ रहन्छ। विदेश जति हामीले दुःख गऱ्यौँ भने यहाँ चाहिँ एकदम स्वतन्त्र तरिकाले काम गर्न सकिन्छ। विदेश अर्काको अधीनमा अरू कसैको खटुमा बस्नु पर्दैन। युवाहरू चाहिँ यसरी नै जागरशील भएर नेपालमा पनि एउटा ऊर्जाशील एउटा तपाईँलाई प्राविधिक लिन सक्यौँ भने हामी नेपालमै गर्न सकिन्छ भन्ने चाहिँ म साथीलाई सल्लाह सुझाव दिन सक्छु। किनकि अब हाम्रो मासिक लगभग लगभग होटल र लगभग यहाँ बङ्गुर गरेर परिवारलाई पाल्न, समाजसँग हिँड्न, समाज सेवा गर्न र आफ्नो घर व्यवहार थाम्न त पुगिरहेछ।
हजुर हजुर हजुर
हामीलाई चाहिने त्यति मात्रै त होइन। अनि देशले केही मागेको अवस्थामा चाहिँ हामीलाई होइन सहयोग गर्न हामी चाहिँ श्रम तरिकाले सहयोग गर्न सक्छौँ।
हजुर हजुर
त्यति त हो हामीलाई। हाम्रो नेपालीलाई विदेशमा धेरै सहयोग होइन, यो नेपालमै पनि के गर्न सकिन्छ भन्ने म उहाँलाई सल्लाह सुझाव दिन सक्छु।
हजुर हजुर हजुर। अनि अब भनिदिनुहोस् न, यो सफल व्यवसायी जस्तो अब होटल पनि चलाइराख्नु भएको छ, बङ्गुर पनि पालिराख्नु भएको छ, यो दुईतिरै तपाईँ सफल देखिनु भएको छ। यो सफल व्यवसायी हुनको लागि चाहिँ के के कुरामा ध्यान दिनुपर्ने रहेछ?
यो सफल व्यवसायिक हुन कारण चाहिँ विशेष गरेर पारिवारिक हुनु पर्यो, पारिवारिक व्यवस्थापन हुनु पर्यो, व्यवस्थापन हुनु पर्यो।
व्यवस्थापन, पारिवारिक व्यवस्थापन हुनु पर्यो।
अनि समाज अनि छरछिमेकी र साथीभाइसँग चाहिँ राम्रो। र अहिलेको जमानामा अब मिडिया मार्फत होइन साथीभाइहरूसँग चाहिँ अब मिडिया सञ्जालमा चाहिँ यस्तो छ भनेर चाहिँ अलिकति उहाँको सल्लाह सुझाव पनि शिर उपर राखेर चाहिँ काम गर्नु पर्दो रहेछ भन्ने मैले प्रयोग गर्नुपर्ने रहेछ भन्ने कुरा मैले बुझेको छु।
हजुर। मिडियालाई पनि प्रयोग गर्नुपर्ने भयो होइन। अनि पहिला चाहिँ घर व्यवस्थापनको कुरा गर्नुभयो, अनि समाजसँगको घुलमिल र व्यवस्थापन होइन।
समाजसँग घोलमेल रहनसहन व्यवस्थापन अनि मिडिया मार्फत चाहिँ जानु पर्दछ मैले।
हजुर। मिडियामा पनि जानुपर्ने कुरा छ।
हजुर।
हुन्छ, अरू केही तपाईँको त्यो यो समाजलाई केही त्यस्तो सन्देश दिनुपर्ने, भन्नुपर्ने कुरा छ?
समाजलाई त अब के भन्न चाहन्छु भने मैले हामी नेपाली भएर आफूले सङ्घर्ष गरेर चाहिँ व्यावसायिक सफल हुनको लागि समाजसँग मेलमिलाप गरेर सङ्घर्ष गर्नुपर्छ। सङ्घर्ष गरेर हामी नेपाल छोड्नु पर्दैन, विदेश हिँड्नु पर्दैन, नेपालमै जति पनि हामी गर्न सक्छौँ भन्ने म सन्देश दिन चाहन्छु उहाँहरूलाई।
ल, तपाईँको यो महत्त्वपूर्ण सन्देश यो चाहिँ देश विदेशका सम्पूर्णले हेर्नुहुनेछ र भिडियो चाहिँ यो विशेष गरी तपाईँहरूलाई सुँगुर र बङ्गुर मन पराउनु भएको छ मेरो दर्शकवृन्द तपाईँहरूलाई, त्यसकै लागि म बढी चाहिँ यो सुँगुर बङ्गुरलाई बढी खोजी खोजी नै तपाईँहरूलाई पस्काउने गर्दछु। यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा यहाँलाई धन्यवाद दिँदै म पुनः फेरि अर्को यस्तै भिडियो लिएर उपस्थित हुनेछ। त्यतिन्जेलसम्म यहाँ हाम्रो साउजीलाई पनि बिदा भन्न चाहन्छौँ। तपाईँको महत्त्वपूर्ण यो समय मैले चाहिँ पाउन निकै नै कठिन भयो, यद्यपि तपाईँको समय लिएर आएको छु। तपाईँलाई धेरै धेरै धन्यवाद।
हजुर, धन्यवाद सर, thank you.
हजुर हजुर।